नमस्कार, म छु अहिले कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 सैँतीगट्ट र म हो मिडियाकर्मी नवराज अधिकारी, मल्टिमिडिया रिपोर्टर। र म अहिले यो रवि लामिछानेको हस्ताक्षर गर्ने क्रमकै लागि यहाँ गर्दै गरेको ठाउँमा आइपुगेको थिएँ र हामीसँग हुनुहुन्छ एउटा लामो समयदेखि एमालेमा कार्यरत हाम्रो दाजु टेकबहादुर श्रेष्ठ, नेवार श्रेष्ठ। उहाँसँग म केही सोध्न जाँदैछु। दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
र हजुरलाई मैले एउटा प्रश्न पनि गर्न चाहेँ। हजुर यो सिग्नेचर गर्न जाँदै हुनुहुन्छ, देशकाल परिस्थिति, तपाईँको आफ्नो परिचय दिइदिनु होला।
हजुर, मेरो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9, वडा नम्बर 9 सैँती खोला, यो हाम्रो वडा नम्बर 9 को म अहिलेको चाहिँ भूपो कमिटीको एमालेको अध्यक्ष हो म।
हजुर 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 हजुर
र रवि लामिछानेको बारेमा मलाई पनि कुदकुदे लाग्यो।
हजुर
काम बिगार्ने अथवा सफारेको बिगारेको उति मलाई त्यति ज्ञान पनि छैन, तर मिडियामा टिभीमा सुनिरहेछ।
छैन।
तर भ्रष्टाचार गर्ने बिगार्नेहरू त थुप्रै छन् नि।
हजुर
सरकारले थुप्रै बिगारेकोहरूलाई थुप्रैलाई कारवाही गर्ने हो भने हड्डी हाँस्ने थियो।
हाँस्ने थियो,
आज ऊभन्दा कति 3 गुणा बढी भ्रष्टाचार गर्नेलाई छोपेर राखे।
राखे।
आज उनलाई चाहिँ यो चौकीबाट निकालेको छ, अर्को चौकीमा लग्छ, अर्को ठाउँबाट निकालेको छ, अर्को चौकीमा लग्छ। त्यो अहिलेको युवालाई त्यो गर्नु भनेको अहिलेको सरकारले राम्रो काम गरेको होइन। म त भने म केपी ओलीको सन्तान भए तापनि मैले उहाँलाई विरोधै गरिदिएँ। ल, यो सत्य कुरा हो कि रवि लामिछानेले यो दुःख गर्नु भनेको सरकारले महापाप, यो जुनीको पाप होइन, अर्को जुनीको नि पाप बोकेको छ यो हाम्रो सरकारले। मैले हाम्रो भने हाम्रै हो। म हिजो सङ्कटकालदेखि म एमालेमा लागेको मान्छे हो। एमाले सरकारलाई चाहिँ मैले गरेको, मैले त्योभन्दा बाहिर त म गएको पनि छैन र जानेवाला पनि थिएन। तर रवि लामिछानेलाई याकुल व्याकुल पार्नु भनेको त्यो पाप कमाउने हो। हाम्रो सरकारले पापै कमायो। गाउँलेलाई हामीले कसरी चित्त बुझाउने? ओए एमालेको सरकार के हो यस्तो भन्दाखेरि के भन्ने, हामीले भन्ने जवाब पनि पाएन, बोल्ने ठाउँ पनि पाएन। एमालेको भोट घटायो, एमालेकै सरकारले घटायो, भोट घटायो, घट्छ, युवाहरू सबै बाङ्गिसक्यो, सबै मुन्टो फर्कायो। हामीले त्यो मुन्टोलाई कसरी सोझाउने? हजुर यो कुरा चाहिँ सरकारले बुझिदिनु पर्यो। यस्तो याकुल व्याकुल गर्न मिल्दैन। मेरो भनाइ यति नै हो हजुर।
हस्, अरू चाहिँ हजुरले यो चाहिँ सबै कुरा गर्दै जाँदाखेरि हजुर चाहिँ एमालेको चाहिँ अध्यक्ष, यहाँको 9 नम्बर वडाको वडा कमिटी अध्यक्ष पनि हुनुभयो र चाहिँ तपाईँले जुन रवि लामिछानेपट्टि हामीले पनि यो भन्दैनौँ, म त आफूले भन्नुपर्दा म चाहिँ एउटा मिडियाकर्मी भएको हुनाले यो पार्टी ऊ पार्टी नभनिकन पनि रविमाथि भएको अन्यायको
हो, त्यही हो।
विरुद्ध अब को कोले कति कति चाहिँ यहाँ दुई नम्बरी गर्नेहरू बाहिर निस्केर धरौटीमा निस्केर बसेका छन्, ऊ चाहिँ सधैँको सधैँ म्याद थप्दै, दोषी पनि देखिँदैन, कुनै दोष पनि देखाउँदैन, म्याद थप्दै राख्दै किन प्रतिशोध गरेको छ भनेर हजुरसँग एउटा सानो कुरा सोध्नको लागि म चाहिँ फेरि पनि आग्रह गरेँ।
छन्, देखिएको छैन
रवि
हजुर। रवि लामिछानेमाथि यो अन्याय गर्नु सरकारले भएन, यो अन्याय हो।
भयो।
यो मैले अन्याय भने म एमाले सन्तान भयो नि, आज एमालेको चाहिँ नि सत्ता ल्याउँला, बढाउँला, बहुमत गरौँला भन्दाखेरि रविकै कारणले हामीले अब बहुमत ल्याउन चाहिँ नि मैले सम्भावना देखिनँ।
हजुर हजुर हस्, हजुरले अब यसमा चाहिँ यो रवि लामिछानेलाई जेलबाट निकाल्नेको लागि राजनीति प्रतिशोधको लागि एउटा हस्ताक्षर गर्दै हुनुहुन्छ।
गर्दैछु, खुसीले गर्छु,
हस् हस् हस्, ल धन्यवाद दाजी, ल
सहयोग गर्नुपर्छ भने गर्छु कताबाट पनि।
हस् हस् धन्यवाद।